क्लास 9 अप्सनल म्याथ्सको कम्प्लिट फुल कोर्स भिडियोमा चाहिँ आज हामीले च्याप्टर नम्बर 1 अल्जेब्राबाट एकदमै इम्पोर्टेन्ट टपिक छ 1.3 मा इनइक्वालिटी भन्ने छ, यो चाहिँ आज हामीले पढ्दैछौँ है त। ल अब यो इनइक्वालिटी भन्दा अगाडि चाहिँ हामीले रिलेसन एन्ड फङ्सन र पोलिनोमियल भन्ने चाहिँ सकिसकेका छौँ र अब चाहिँ इनइक्वालिटी भनेर पढ्दैछौँ है त। इनइक्वालिटी भनेको चाहिँ के हो भन्दा इनइक्वालिटी भनेको अब जस्तै यही भिडियो हेर्दै गर्दा पनि हजुरलाई के लागेको हुनसक्छ भन्दा मैले चाहिँ यसपालि अप्सनल म्याथमा 90 कम्तीमा 90 मार्क्स चाहिँ ल्याउँछु भन्ने तपाईँले लागिरहेछ भने त्यो चाहिँ हजुरले के सोच्नु भएको भन्दा हजुरले ल्याएको मार्क्स चाहिँ ग्रेटर अर इक्वल टु 90 हुन्छ भनेर सोच्नु भएको हो हैन। भनेपछि यसमा पनि के छ, इनइक्वालिटी छ। अथवा चाहिँ हजुर यदि पास हुनु छ भने हजुरले मार्क्स चाहिँ कति ल्याउनुपर्छ त पास हुनको लागि मोर अर इक्वल टु 40 हैन। अथवा हजुरले यदि हजुरको मार्क्स चाहिँ लेस देन 40 छ भने के भयो, फेरि फेल हुनुभयो हैन। हो यही चाहिँ यो लेस देन त्यसै गरी ग्रेटर अर इक्वल टु हैन, यस्तोलाई हामीले के भन्छौँ त यो रिलेटेड अल्जेब्रिक एक्सप्रेसनहरूलाई इनइक्वालिटी भनेर भन्दा रहेछौँ हैन त। हो भनेपछि अब यसको डेफिनेसनमा जाउँ है त सुरुमा। ल इनइक्वालिटी भनेको चाहिँ के हो त्यो पढौँ। ल इनइक्वालिटी भनेको चाहिँ के रहेछ त, म्याथमेटिकल सेन्टेन्स युजिङ सिम्बल्स। कुन कुन सिम्बल्स त, लेस देन अनि त्यसै गरी ग्रेटर देन हुनसक्छ, less than or equal to हुनसक्छ, अथवा चाहिँ greater than or equal to हुनसक्छ हैन त। ल यो सिम्बल्सहरू युज गर्यो भने हैन are called inequality sentences भनिदिउँ न त are called भनेपछि हैन। ल अब यो चारवटा साइनहरू जुन हामीले युज गर्दैछौँ नि, यो चारवटा साइनहरूलाई चाहिँ हामीले के पनि भन्दो रहेछौँ भन्दा ट्राइकोटोमी सिम्बल्स भनेर भन्छौँ है त। यो कतै एक्जाममा यसो सोधिहाल्यो नि हैन, यो थाहा पाउनु पर्यो हजुरले। ल त्यसपछि हामीले मेन पढ्ने भनेको चाहिँ के हो भन्दा 1.3.1 मा चाहिँ आजको टपिक जुन छ त्यो चाहिँ हो linear inequality of single variable. ल यो पढ्छौँ अनि यो सँगै चाहिँ एन्ड it's graphical representation हैन, यसलाई ग्राफमा र अनि नम्बर लाइनमा चाहिँ कसरी देखाउने त्यो पनि पढ्दैछौँ है त आज हामीले। ल यो भिडियो चाहिँ अलिकता लामो पनि हुनसक्छ हैन, तर ध्यान दिएर हेर्नु है त, यो एकदमै इम्पोर्टेन्ट छ। ल त्यसपछि अब यसमा हामीले के भन्यौँ त लिनियर इनइक्वालिटी भन्यौँ हैन। लिनियर इनइक्वालिटी भनेको चाहिँ कस्तो हो त, लिनियर भनेको चाहिँ inequality having algebraic expression of first degree भनौँ। ल फर्स्ट डिग्री अब डिग्री अफ पोलिनोमियल त हामीले पढिसकेका छौँ हैन। फर्स्ट डिग्री भनेको अब भनेपछि कस्तो हुन सक्यो त, र हामीले के पनि भन्दैछौँ यहाँ सिङ्गल भेरिएबल हैन। आज चाहिँ हामीले सिङ्गल भेरिएबल पढ्दैछौँ भनेपछि जस्तै x plus 5 is greater than 6 होला हैन, यो हुन पायो, अथवा चाहिँ 2x minus 3 is less or equal to 7 भन्यो हैन। हो यस्तो टाइपकोहरू हैन, यस्तो त जति पनि एक्जाम्पलहरू बनाउन सक्नुहुन्छ हैन त। हो यो फर्स्ट डिग्री भयो नि त, एक्सको पावर 1 एक्सको पावर 1, यस्तोलाई चाहिँ हामीले के भन्छौँ linear inequality of single variable है त। ल अब भनेपछि यो अनुसारले हाम्रो भ्यालु अफ यक्स चाहिँ के के हुन सक्ने रहेछ त, भ्यालु अफ ल यक्स चाहिँ अब जस्तो x is less than a, less than a भन्यो भने के कसरी लेख्ने त यसलाई, यो त थाहा छ होला हैन हजुरलाई, x is less than a, अथवा चाहिँ फेरि यसैलाई a is greater than x पनि लेख्नु मिल्छ हैन। यो एलाई अगाडि लेख्यो भने यो के हुने भयो त, यो अब के भनेको छ x is less than a, x सानो छ भनेपछि यो सानो चुच्चो मुख चाहिँ यक्सतिर हुनु पऱ्यो, ठुलो मुख किन भन्दा ए ठुलो छ हैन, भनेपछि ठुलो मुख चाहिँ एतिर हुनु पऱ्यो हैन। ल त्यसै गरी अर्को हुनसक्छ फेरि x is more than a हैन। यो कुराहरू त पहिल्यै थाहा थियो होला हजुरलाई, त्यही पनि एकचोटि रिमाइन्डर हजुरको लागि हैन। ल x is more than a भनेपछि यक्स ठुलो छ भनेपछि ठुलो मुख एतिर के अरे यक्सतिर हुनु पऱ्यो।
भनेपछि a is less than x पनि भन्नु मिल्यो यसलाई हैन। त्यसै गरी अर्को के भन्न सक्छ, x is at least a। ल यो भनेको चाहिँ के हो, कम्तीमा ए भनेको ए भन्दा ठुलो पनि हुन पाउँछ हैन, ए भन्दा ठुलो पनि हुन पाउँछ, तर चाहिँ के त ए पनि हुन पाउँछ हैन। किन भन्दा कम्तीमा ए भनेपछि त ए पनि हुन पाउने भयो, भन्नुको मतलब यसलाई यसरी पनि लेख्नु मिल्यो हैन। ल त्यसै गरी अर्को भन्छ यक्स is at must हैन, एट मस्ट भन्ने वर्डहरू पनि युज गरेर हुन्छ क्वेसनहरूमा। यो भनेको चाहिँ यक्स is at must बढीमा ए भनेको सानो हुनु पर्यो या एसँग बराबर भए पनि भयो हैन, अथवा यसलाई लेख्नु पर्यो भने a is greater or equal to x पनि लेख्नु मिल्छ हैन यसैलाई हो। भनेपछि यसरी चाहिँ हामीले यो चारवटा डिफ्रेन्ट साइनहरूले भन्न खोजेको के रहेछ त्यो पनि थाहा भयो हैन। यिनीहरूलाई ट्राइकोटोमी सिम्बल भन्छ र यिनीहरूले के भन्न खोजेको त्यो पनि हामीले जान्यौँ हैन त। ल अब यति भइसकेपछि अब इनइक्वालिटीहरूलाई जसरी हामीले इक्वेसनलाई सल्भ गर्थ्यौँ नि हैन, जस्तै हजुरलाई 2x plus 5 is equal to 7 भनेर दिइरहेछ भने योबाट यक्स सल्भ गर्न त हजुरले सक्नुहुन्छ हैन। हो त्यसरी नै अब हामीले इनइक्वालिटीलाई पनि कसरी सल्भ गर्ने त त्यो हेरौँ है त। ल भनेपछि सोलुसन अफ इनइक्वालिटी। ल यो कुरा चाहिँ सबै यो च्याप्टरसँग रिलेटेड लगभग सबै कुरामा चाहिँ यो युज हुन्छ है त। यो चाहिँ अलि ध्यान दिएर हेर्नु है त। ल अब यसमा मेन चारवटा छ हैन, चारवटा कुराहरू हजुरले ध्यान दिनुपर्छ। पहिलो भनेको चाहिँ के हो त, Adding or subtracting same number on both sides of an inequality। यो इन र इक्वालिटी सँगै लेख्नु है, झुक्किन्छ फेरि। Does not change the inequality sign। Inequality sign हैन भनेको यसको मतलब बुझ्नुभयो त के, यसले के भन्न खोजेको भन्दा यदि तपाईसँग यक्स भन्ने नम्बर छ र मानौ ए भन्ने नम्बर छ हैन, र x is greater than a भन्ने छ भने हामीले अब के भन्नु पाइन्छ त, यो दुईटैमा हामीले एउटै नम्बर एड गरिदिने, यता पनि हामीले बी एड गऱ्यौँ, यता पनि हामीले बी एड गऱ्यौँ हैन। त्यो गऱ्यो भने हाम्रो यो बिचको साइन चाहिँ के हुन्छ, पहिला जे थियो त्यही साइन हैन, अथवा चाहिँ सबट्र्याक्ट गर्दा पनि त्यही ए माइनस बी नै हुन्छ हैन, यो चाहिँ ग्रेटर देन नै हुन्छ। भन्नुको मतलब अब यसको एक्जाम्पल एउटा दिन्छु है त मैले। ल अब जस्तै हजुरलाई 5 is greater than 2 भन्ने त थाहा छ हैन, 5 2 भन्दा ठुलो हो, यी ठुलो हैन, 5 ठुलो भनेपछि अब यसमा 5मा मैले 3 एड गर्छु, 2मा पनि 3 एड गर्छु। अब हेर्नु त यो दुइटामा कस्तो रिलेसन भइरहेछ, 8 is greater than 5 भनेको यो त ट्रु हो हैन, त्यसरी नै सबट्र्याक्ट गर्दा पनि मिल्छ है त। हो भनेपछि यो चाहिँ थियो हाम्रो के त फर्स्ट रुल। भनेको यदि हामीले कुनै नम्बर एड अथवा सबट्र्याक्ट गर्दैछौँ भने यो साइन जुन छ त्यही रहन्छ, केही चेन्ज हुँदैन है त। त्यसपछि अब नम्बर 2, रुल नम्बर 2मा चाहिँ के हुन्छ भन्दा multiplying or dividing both sides of an inequality with a positive number. Positive number does not change the inequality sign. ल अब यसमा यो हेर्नु, यी पोजिटिभ नम्बर भनेको छौँ है, पोजिटिभ नम्बर यो ख्याल गर्नु। पोजिटिभ नम्बरले यदि हामीले मल्टिप्लाई अथवा डिभाइड गरेका छौँ भने पनि के हुने रहेछ त, इनइक्वालिटी साइन चेन्ज हुने रहन्छ। भन्नुको मतलब यदि हामीसँग x is greater than a छ भने हामीले के लेख्नु मिल्ने रहेछ त, यक्स अब जस्तै बीले मल्टिप्लाई गरिदिएँ मैले भने ए बी हैन, यसरी बीले यसमा पनि बीले यसमा पनि बीले हामीले मल्टिप्लाई गऱ्यौँ भने साइन चाहिँ के हुने रहेछ, पहिला जुन साइन थियो त्यही हुने रहेछ, अथवा डिभाइड गर्दा पनि ए बाई बी। ल यसरी डिभाइड गऱ्यौँ भने पनि के हुने रहेछ त, साइन एउटै हुने रहेछ।
तर यसको लागि कन्डिसन चाहिँ के त, बी चाहिँ पोजिटिभ नम्बर होइन त, भनेको बी ग्रेटर देन 0 है। यो कन्डिसन यदि फुलफिल छ भने यो चाहिँ हामीले लेख्न मिल्ने रहेछ होइन त। यसको पनि एउटा एक्जाम्पल दिन्छु है त। जस्तै हामीलाई के थाहा छ भन्दा 6 is greater than 2 भयो होइन। भनेपछि अब मैले के गरिदिन्छु, यसलाई पनि मैले 2ले डिभाइड गरिदिन्छु होइन, यसलाई पनि 2ले डिभाइड गरिदिएँ। ल 6/2 भनेको 3 is greater than 2/2 भनेको 1, ए ट्रु आएछ होइन। भनेपछि के गर्न मिल्ने रहेछ त, यो साइन चेन्ज हुने रहेछ होइन, पोजिटिभ नम्बरले यदि हामीले मल्टिप्लाई अथवा डिभाइड गऱ्यौँ भने है त। ल भनेपछि अब थर्ड रुलमा जाउँ। थर्ड रुलमा चाहिँ अघि भने जस्तै हो, multiplying or dividing both sides of an inequality with, अब यहाँ चाहिँ नेगेटिभ नम्बर राखेँ है त मैले, negative number reverses the inequality sign. ल अब यसले भन्न खोजेको के हो त, यहाँ नेगेटिभ नम्बर भनेको छ है यसपालि। भनेपछि नेगेटिभ नम्बरले यदि मल्टिप्लाई अथवा डिभाइड गर्दैछ भने चाहिँ इनइक्वालिटी साइन चाहिँ के गर्नुपर्ने रहेछ, चेन्ज गर्नुपर्ने रहेछ। भनेपछि अब जस्तै हामीलाई x is greater than a दिइरहेछ भने बी टाइम्स यक्स is अब रिभर्स गरिदिनु पऱ्यो, ग्रेटर छ भने लेस गरिदिनु पऱ्यो, लेस देन एबी हुने भयो र अथवा यक्स बाई बी पनि गऱ्यौँ भने लेस देन आउँछ के त, ए बाई बी हुन्छ। यो चाहिँ कुन कन्डिसनमा, बी चाहिँ लेस देन 0 अथवा नेगेटिभ भएको कन्डिसनमा होइन त हो। भनेपछि अब यसको लागि पनि मैले एउटा एक्जाम्पल दिन्छु है त। ल अघि भनेकै 6 is greater than 2 भन्ने हामीलाई थाहा छ हो। भनेपछि अब मैले के गरिदिन्छु त, यो 6लाई पनि मैले -2ले डिभाइड गरिदिन्छु, यो 2लाई पनि मैले -2ले डिभाइड गरिदिएँ। ल भनेपछि यो कति आयो त, यतापट्टि -3 आयो, यतापट्टि -1 आयो। अब यो दुइटामा कुन चाहिँ ठुलो हो त, -3 ठुलो कि -1? अब यसमा धेरैजना कन्फ्युज भएको देख्छु मैले होइन। यो चाहिँ हजुरले कसरी भन्ने भन्दा अब यसको लागि चाहिँ एउटा नम्बर लाइन बनाइदिनु न त। ल नम्बर लाइन अहिले हामीले पढ्छौँ भने त्यो है। ल नम्बर लाइनमा के हुन्छ, 1 2 3 होइन, जति हामी यता राइटतिर जान्छौँ त्यति चाहिँ के हुन्छ, भ्यालु ठुल्ठुलो भ्यालुहरू हुँदै जान्छ होइन, 0 1 2 3। भनेपछि अब यता के के हुन्छ त, -1 -2 होइन, यता -3 होला, यता -4 होला। भनेपछि अब यो -1 भन्ने यहाँ छ, -3 भन्ने यहाँ छ, जति हामी यता जान्छौँ त्यति के हुन्छ त, हाइयर भ्यालुहरू हुन्छ होइन। भनेपछि -3 भन्दा के त -1 ठुलो हो होइन, -3 भन्दा -1 ठुलो भनेपछि -1 ठुलो हो भनेपछि यो ठुलो हुनु पऱ्यो। भनेपछि यहाँ साइन हेर्दै यहाँ ग्रेटर देन थियो, यहाँ आएर के भयो त लेस देन भइदियो। भनेपछि यसैले नै हामीले भन्छौँ साइन चाहिँ रिभर्स भयो। किन भयो भन्दा यो नेगेटिभ नम्बर, नेगेटिभ नम्बरले हामीले मल्टिप्लाई अथवा डिभाइड गऱ्यौँ भने चाहिँ के हुने रहेछ, साइन चाहिँ रिभर्स भइदिँदो रहेछ होइन त। ल अब यो थाहा भइसकेपछि अब लास्ट एउटा हुन्छ रुल नम्बर 4। यसमा चाहिँ के हुन्छ भन्दा when we take reciprocal on both sides of an inequality in inequality, the inequality sign reverses. ल अब यसले भन्न खोजेको चाहिँ कस्तो भन्दा अघिको जस्तै यदि यक्स चाहिँ ग्रेटर देन ए छ भने है त, यक्स ग्रेटर देन ए छ भने के हुने भयो त, 1 बाई यक्स होइन, यक्सको रेसिप्रोकल 1 बाई यक्स र ए को रेसिप्रोकल 1 बाई ए, यो चाहिँ के हुने रहेछ, अहिले ग्रेटर छ भने अब लेस देन हुने रहेछ भनेर भन्यो है त। ल अब यसको लागि पनि मैले एउटा एक्जाम्पल दिन्छु है त। ल एक्जाम्पलमा चाहिँ हामीलाई थाहा छ 5 is greater than 2 भन्ने त हामीलाई थाहा छ होइन, 5 चाहिँ 2 भन्दा ठुलो हो। अब यसको सट्टामा हामीले रेसिप्रोकल लिइदिउँ ल, 1 बाई 5 र 1 बाई 2। अब यो यत्तिकै कम्पेयर गर्न अप्ठ्यारो भयो भने हामीले यसलाई फ्र्याक्सनमा लेख्न सक्छौँ होइन। जस्तै 1 बाई 5 भनेको कति हो त, 0.2 हो त्यस्तै 1/2 भनेको 0.5 हो हैन। भनेपछि 0.2 ठुलो कि 0.5 ठुलो? 0.5 ठुलो हुन्छ हैन। भनेपछि यो ठुलो हुने रहेछ। भनेपछि यसमा के भइरहेछ है, यहाँ ग्रेटर थियो हैन, माथि ग्रेटर थियो, अब त्यसको रेसिप्रोकल लिँदा के भयो त लेस देन आइदियो। भनेपछि हाम्रो यसरी रेसिप्रोकल लिँदा चाहिँ के हुने रहेछ, साइन चाहिँ रिभर्स भइदिँदो रहेछ हैन। ल भनेपछि हामीले के के पढ्यौँ त, यति चारवटा रुल हामीले मेन थाहा पाउनु पर्ने भनेको। यसमा दुईटा कन्डिसनमा चाहिँ साइन जस्ताको तस्तै रहने रहेछ हैन, र दुईटा कन्डिसन जुन चाहिँ हो नेगेटिभ नम्बरले मल्टिप्लाई अथवा डिभाइड र रेसिप्रोकल लिँदा चाहिँ यो इनइक्वालिटी साइन चाहिँ रिभर्स हुने रहेछ यो दुईटा कन्डिसनमा हैन। ल यति भएपछि हजुरलाई यो सबै कुराहरू क्लियर भयो होला हैन। ल त्यसपछि अब यसैमा हामीले के पढ्दैछौँ आज भन्दा अघि भने जस्तै यो लिनियर इनइक्वालिटी कसरी सल्भ गर्ने भन्ने कुरा त हामीले जानिसक्यौँ। त्यसपछि अब हामी जाउँ यो ग्राफिकल रिप्रेजेन्टेसनमा है त। ल अब यो ग्राफिकल रिप्रेजेन्टेसनमा चाहिँ हाम्रो के के हुन्छ त अब जस्तै ग्राफिकल रिप्रेजेन्टेसनमा हामीले नम्बर लाइनमा देखाउँछौँ एउटा, भनेपछि नम्बर लाइन, ल नम्बर लाइन, ल कुनै इनइक्वालिटीलाई चाहिँ नम्बर लाइनमा कसरी देखाउने त भन्ने कुरा छ यसमा। यसमा चाहिँ दुईटा मेन कुराहरू हामीले ख्याल गर्नुपर्छ है त। एउटा चाहिँ लेस देन अथवा ग्रेटर देन भनेको बेलामा, अर्को चाहिँ less than or equal to अनि ग्रेटर देन इक्वल टु भनेको बेलामा है त। यसमा चाहिँ के फरक हुन्छ त भन्दा नम्बर लाइनमा देखाउँदा यस्तो छ भने चाहिँ हामीले हलो लाइन, हलो सर्कल युज गर्छौँ हैन, हलो डट युज गर्छौँ भने इक्वल पनि भनेको छ भने चाहिँ हामीले सोलिड डट चाहिँ युज गर्छौँ है त। अब यो कसरी युज गर्छौँ त्यसको लागि एउटा एक्जाम्पल देखाइदिन्छु है त मैले। ल अब जस्तै यो के भयो भन्दा अब x is less than 5 भन्ने छ एउटा, अब यसलाई हामीले नम्बर लाइनमा देखाउनु पर्यो। त्यसै गरी अर्को छ यक्स is अब कति भन्ने, ग्रेटर देन 8 भनिदिएँ ल हैन। यो दुइटालाई एकचोटि देखाएर हेरौँ है त नम्बर लाइनमा। ल यो नम्बर लाइन भयो, यता रियल नम्बरहरू हुन्छ यसमा नम्बर लाइनमा हैन। यता कतै 0 होला, 1 2 3 4 5 6 7 8 9 10, त्यसै गरी यता चाहिँ नेगेटिभ नम्बरहरू हुन्छ हैन। ल यो भयो नम्बर लाइन। त्यसपछि हामीलाई यहाँ के भनिरहेछ, x is less than 5 भनिरहेछ। अब लेस देन छ भने अथवा ग्रेटर देन छ भने चाहिँ के गर्ने, हलो डट युज गर्ने भने मैले हैन। भनेपछि यो फाइभमा चाहिँ हामीले के गर्ने, यसरी हलो डट युज गर्नु पर्यो हैन। र त्यसै गरी 8मा पनि के भनेको छ, ग्रेटर देन भनेको छ भनेपछि यसरी हलो डट युज गर्नु पर्यो। र त्यसपछि के भनेको छ, x is less than 5। अब लेस देन 5 भनेपछि 5 भन्दा सानो नम्बरहरू कतातिर छ त, यतातिर त 6 7 8 भनेको ठुलो भ्यालुहरू छ, यतातिर होला सानो भ्यालुहरू त हैन। भनेपछि लेस देन भनेको यतातिर हुने रहेछ हैन त। X is less than 5 यसले रिप्रेजेन्ट गर्छ। त्यसपछि ग्रेटर देन 8 भनेको 8 भन्दा ठुलो भ्यालुहरू 9 10 होला हैन। भनेपछि यतातिर चाहिँ के हुने भयो, x is greater than 8 हुने भयो हैन त। ल त्यसै गरी अब अर्को हुन्छ फेरि, अब यो सेकेन्ड कन्डिसनमा हेरौँ है त। ल यसमा चाहिँ के राख्दा भयो भन्दा अब जस्तै x is lesser equal to -2 राखिदिएँ, त्यसपछि x is greater or equal to 3 भनिदिएँ। ल यो दुइटालाई प्लट गरेर हेरौँ है त एकचोटि कस्तो आउने रहेछ। ल यो रियल नम्बर भयो र यता कतै 0, त्यसपछि 1 2 3 4 5हरू, त्यसपछि यता -1 -2 -3 या -4 -5। ल यो नम्बर लाइन भयो। त्यसपछि अब यिनीहरूलाई रिप्रेजेन्ट गर्नु छ हैन। सुरुमा त के दिया छ, यो x is lesser equal to -2 भनेपछि -2मा हामीले डट बनाउनु पर्यो एउटा हैन, ए -2। तर यहाँ के भनिरहेको छ, इक्वल, इक्वलको लागि हामीले के गर्नुपर्ने, सोलिड डट भनेपछि यो सबै भरिदिने है त। यो भर्नुको मतलब के हो, यो 2 भन्ने भ्यालु पनि इन्क्लुड छ है भन्न खोजेको हो यो भनेको हैन। 2सँग इक्वल पनि छ, यो खाली भनेको चाहिँ यसमा 5 इन्क्लुड छैन है, 5 भन्दा सानो भ्यालु मात्रै छ भनेको, भने यसमा चाहिँ -2 पनि इन्क्लुड छ भन्न खोजेको। त्यसपछि लेस देन, लेस देन भनेको छ भने यतातिर हुने भयो। ल भनेपछि यसले चाहिँ के रिप्रेजेन्ट गर्यो त, x is lesser equal to -2। र त्यसै गरी अब यसको लागि के भनेको छ, 3मा बनाउनु पर्यो, कस्तो त, सोलिड कि हलो? सोलिड बनाउनु पऱ्यो, किन भन्दा इक्वल 3 पनि इन्क्लुड छ है भन्न खोज्यो। भनेपछि यसरी हामीले सोलिड डट बनायौँ होइन। र त्यसपछि चाहिँ ग्रेटर भनिरहेछ भनेपछि 3 भन्दा ठुलो भ्यालुतिर 4 5हरू ठुलो भ्यालु होइन यतातिर। ल यो चाहिँ भयो x is greater or equal to 3। ल यसरी चाहिँ हामीले नम्बर लाइनमा कसरी देखाउने भन्ने कुरा चाहिँ गर्न सक्यौँ होइन त। ल अब नम्बर लाइन पछि चाहिँ हामीले अर्को हुन्छ ग्राफमा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा, त्यो पनि हेरौँ है त। ल सेकेन्डमा चाहिँ रिप्रेजेन्टेसन इन ग्राफ। ल अब ग्राफमा चाहिँ कसरी रिप्रेजेन्ट गर्ने, यसको लागि पनि त्यही अघि भने जस्तै दुईवटा कन्डिसनहरू हुन्छ। एउटा चाहिँ लेस देन अथवा ग्रेटर भयो भने चाहिँ हामीले के गर्छौँ त, डटेड लाइन युज गर्छौँ। त्यसै गरी सेकेन्डमा चाहिँ less than or equal to अथवा greater than or equal to भयो भने चाहिँ सोलिड लाइन युज गर्ने भने है त मैले। ल त्यसपछि अब इक्जाम्पल दिन्छु मैले अघि गरे जस्तै, जस्तै x is less than -1 भने त्यसपछि x is greater than 2 राखिदिएँ। ल अब यो दुइटालाई प्लट गरेर हेरौँ है त। त्यसको लागि ग्राफ चाहियो होइन। ल ग्राफ पनि भइसक्यो। त्यसपछि अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त, पहिला x is less than -1 भनेपछि यक्सको भ्यालु -1 खोज्ने। पहिला यक्सको भ्यालु -1 कता हुन्छ त, या यक्सको भ्यालु 1 2 3 4 यता 0 या -1 होइन। भनेपछि हामीले यो लाइनमा हेर्दैछौँ भने है त, यो लाइनमा हो, यो लाइनमा हेर्दैछौँ भने के छ त, यसमा यक्सको भ्यालु -1 छ होइन। यो जहाँसुकै हेऱ्यो भने यक्सको भ्यालु -1 हुन्छ यो लाइनमा होइन। त्यसपछि हामीलाई के गर्नु भनेको छ, लेस देन। लेस देनको लागि मैले के युज गर्नु भने लेस देन अथवा ग्रेटर देन छ भने डटेड लाइन भनेपछि हामीले अब के गर्नुपर्ने भयो त, यहाँनिर चाहिँ यसरी डटेड लाइन चाहिँ राख्नुपर्ने रहेछ है त। यी यसरी हामीले डटेड लाइन चाहिँ युज गर्नु पर्यो यसको लागि होइन। र त्यसपछि चाहिँ के गर्ने, यो डटेड लाइन युज गऱ्यौँ। त्यसपछि यो के भनेको छ, लेस देन भनेपछि -2तिर चाहिँ हुनु पर्यो एरो होइन। यसरी चाहिँ हामीले एरो यतातिर देखाइदिने। ल अनि त्यसपछि हामीले सोल्युसन रिजन भनेर चाहिँ यसरी सेडिङ गरेर देखाउनु पर्ने हुन्छ है त यसमा। ल यसरी सेडिङ गरेर देखाइदिनु भयो भने सकिहाल्यो होइन। त्यसपछि अर्कोमा के भनेको छ, ग्रेटर देन 2 भनेपछि पहिला यक्स इक्वल 2 भन्ने लाइन कुन हो त्यो खोज्ने, अनि यसमा ग्रेटर भनेको छ भनेपछि डटेड लाइन चाहिँ राख्नु पर्यो होइन त। ल डटेड लाइन राख्यौँ। त्यसपछि ग्रेटर भनिरहेछ, 2 भन्दा ठुलो भ्यालुहरूतिर फर्किनु पर्यो भनेको 3 4 5 6तिर फर्किनु पर्यो यतातिर। ल एरो यतातिर हुने भयो। त्यसपछि यसलाई यो रिजन भनेको सोल्युसन रिजन भन्छ यसलाई, यसलाई चाहिँ हामीले यसरी सेडिङ गर्नु पर्यो होइन त। ल यसरी सेडिङ गऱ्यो भने यति गरेपछि यो चाहिँ के भयो, यक्स is greater than 2 को भयो, यो यताको चाहिँ x is less than -1 को भयो है त। यसरी हामीले सोल्युसन रिजनलाई मार्क गर्न सक्छौँ ग्राफमा। र त्यसपछि अब फेरि greater than or equal to र लेस देन अर इक्वल टूलाई हेरौँ है त। अब जस्तै x is less than or equal to कति भनिदिने, ल -2 भने, त्यसै गरी x is greater or equal to 1 भनिदिएँ। ल अब यसको लागि पनि ग्राफ चाहियो। ओके ल यही ग्राफमा बनाऊँ। ल अब यसमा पनि अघि गरे जस्तै हो। यसमा पनि के छ त, सुरुमा -2मा यक्स भनेको -2 भनेको यो लाइन होइन हो, यो लाइन भयो भनेपछि अब के गर्ने त, यहाँनिर लाइन बनाउने, तर कस्तो अब यी इक्वल टु पनि छ भने 2 -2 पनि इन्क्लुड छ है भन्नको लागि के गर्ने रहेछ त, सोलिड लाइन बनाउने यसरी होइन। यक्स भनेको -2मा चाहिँ यसरी सोलिड लाइन बनाउनु पऱ्यो यो केसमा। त्यसपछि लेस देन भनेपछि यतातिर हुनु पऱ्यो। ल लेस देन भनेको यतातिर भयो।
त्यसपछि यसलाई के गर्ने त, यसरी हामीले सेडिङ गरिदिने। ओके, ल सकिहाल्यो होइन। त्यसपछि अर्को के भनेको छ, greater or equal to, equal to पनि भनेको छ भनेपछि सोलिड लाइन 1 मा हुनु पर्यो। ल यहाँ यसरी बनायौँ। त्यसपछि ग्रेटर भनेपछि 1 भन्दा ठुलो भ्यालुहरूतिर यो फर्किनु पर्यो होइन। ल यसरी भयो। त्यसपछि यो रिजनलाई हामीले सेडिङ गरिदिने। ल यदि गरिसकेपछि यसले चाहिँ हाम्रो के रिप्रेजेन्ट गर्यो, x is less or equal to -2, यसले चाहिँ x is greater or equal to 1 भनेर रिप्रेजेन्ट गरिरहेछ होइन त। ल यो भयो। अब यही ग्राफमा चाहिँ हामीलाई कहिलेकाहीँ के हुन्छ भन्दा, अहिले त हामीले यक्सहरू मात्रै राखेर गऱ्यौँ होइन, कहिलेकाहीँ चाहिँ के भइदिन्छ भन्दा वाइको पनि भनिदिन सक्छ। जस्तै y is less than 2 भनेर भनिदिन सक्छ। अब यस्तो भयो भने चाहिँ कसरी प्लट गर्ने होला त, यसको लागि पनि एउटा ग्राफ बनाएर हेरौँ है त। ल दुईवटा लेस देन 2, त्यसपछि अर्को पनि एउटा गरेर हेरौँ, हजुरलाई सम्झिन सजिलो हुन्छ। जस्तै ग्रेटर अर इक्वल टु 5 भनिदिएँ ल अर्को है त। ल सुरुमा चाहिँ यो प्लट गरौँ है त, y less than 2। Y less than 2 भनेपछि वाइको भ्यालु 2 हुने कता हो त, वाइको भ्यालु 2 भनेको त यता हुन्छ है, वाइको भ्यालु 2 होइन, यो लाइनमा हामीले जहाँ खोजे पनि वाइको भ्यालु के हुन्छ, 2 हुन्छ होइन। हो भनेपछि यो लाइन चाहिँ अब कस्तो बनाउने, लेस देन मात्रै भनेको छ भनेपछि डटेड लाइन हुनु पऱ्यो त्यहाँ, भनेपछि डटेड लाइन बनाउनु पऱ्यो पहिला। ल यो डटेड लाइन बनाएँ वाइको भ्यालु 2 हुने ठाउँमा। त्यसपछि के भनेको छ, लेस देन भनिरहेको छ, लेस देन भनेको 2 भन्दा सानो भ्यालुहरू कता हुन्छ, तल हुन्छ, भनेपछि तलतिर फर्किनु पऱ्यो यो। ल अब यसलाई यसरी सेडिङ गरिदिने होइन यो रिजनलाई। त्यसपछि यसमा के लेखिदिने त, y is less than 2 भन्ने चाहिँ हामीले यहाँ रिप्रेजेन्ट गऱ्यौँ। त्यसपछि अर्को के छ, y is greater or equal to 5 भनेपछि वाइको भ्यालु 5 मा पहिला लाइन बनाउनु पऱ्यो होइन। कस्तो लाइन त, यो इक्वल पनि छ भनेपछि सोलिड लाइन, ल यो सोलिड लाइन बन्यो होइन। त्यसपछि चाहिँ ग्रेटर भनेपछि 5 भन्दा ठुलो भ्यालुहरू 6 7हरू माथि हुन्छ भनेपछि यसरी माथि देखाइदिनु पऱ्यो। त्यसपछि यो सोलुसन रिजन भयो, यसलाई सोलुसन रिजन भन्छ। र यसमा चाहिँ हामीले के लेखिदिनु पऱ्यो, y is greater or equal to 5 हामीले यहाँ रिप्रेजेन्ट गऱ्यौँ भनेर लेखिदिनु पऱ्यो है त। ल यसरी यक्स भन्यो भने पनि वाइ भन्यो भने पनि हामीले गर्न सक्ने भयौँ होइन त। ल त्यसपछि चाहिँ अब हजुरलाई एक्जाममा सोध्ने टाइपको क्वेसनहरू भनेको चाहिँ यस्तो टाइपको क्वेसनहरू सोध्छ होइन। यो इनइक्वालिटीहरू सल्भ गर्ने, त्यसै गरी यो ग्राफले कुन इनइक्वालिटी चाहिँ रिप्रेजेन्ट गर्दैछ त्यो लेख्न, अथवा चाहिँ यो ल्याङ्ग्वेजहरूमा दिएर होइन यस्तो लामो प्रब्लमहरू दिन्छ र यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्छ इनइक्वालिटीहरूलाई होइन। यस्तो टाइपको क्वेसनहरू सोध्छ हजुरलाई एक्जाममा र बुकको एक्सर्साइजमा पनि यही टाइपको क्वेसनहरू छ। यिनीहरू चाहिँ हामीले अब एक एक गर्दै हेर्छौँ है त, सल्भड एक्जाम्पल। ल अब चाहिँ हामी क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिँ सर र एकचोटि मैले रिभाइज गरिदिन्छु है त। त्यसो भयो भने हजुरलाई यो क्वेसनहरू सल्भ गर्न सजिलो हुन्छ, त्यसपछि बुझ्नलाई सजिलो हुन्छ है त हजुरलाई। ल इनइक्वालिटी भनेको के रहेछ, यस्तो less than, greater than, less than or equal to, greater than or equal to use भएको छ भने त्यसलाई इनइक्वालिटी भनिन्छ होइन। र यिनीहरूलाई चाहिँ हामीले अहिले आज पढेको चाहिँ सिङ्गल भेरिएबलको लिनियर इनइक्वालिटी पढेको होइन, भनेको यस्तो फर्ममा हुन्छ, फर्स्ट डिग्री एक्सप्रेसन हुन्छ होइन। र यो लेस देन भनेको कस्तो साइन हो, मोर देन भनेको कुन साइन होइन, योहरू त थाहा भइहाल्यो हजुरलाई। त्यसपछि इनइक्वालिटीलाई सल्भ गर्नको लागि हामीसँग यो चारवटा मेन रुलहरू हुन्छ। यो मध्ये दुईवटा एडिसन सब्ट्र्याक्सनमा साइन चेन्ज हुँदैन र मल्टिप्लिकेसन डिभिजन यदि पोजिटिभ नम्बरले गर्दैछौँ भने साइन चेन्ज हुँदैन, तर यदि त्यही मल्टिप्लिकेसन डिभिजन चाहिँ नेगेटिभ नम्बरले गर्दैछौँ भने चाहिँ साइन चेन्ज हुने रहेछ। र त्यसै गरी रेसिप्रोकल लियो भने पनि के हुने रहेछ, साइन चेन्ज हुने रहेछ होइन त। र त्यसपछि नम्बर लाइनमा कसरी देखाउने भन्ने कुरा हामीले पढ्यौँ। त्यसै गरी ग्राफमा चाहिँ कसरी रिप्रेजेन्ट गर्दो रहेछौँ त हामीले इनइक्वालिटीहरूलाई भन्ने कुरा पनि पढ्यौँ होइन त। ल अब सिधै एक्सर्साइजको सोलुसनमा जाउँ। ल अब क्वेसन नम्बर एमा जाउँ है त सिधै। ल क्वेसन नम्बर एमा के दिइरहेछ, यो solve the following inequalities and show the solution set on a number line and graph. ल ग्राफमा पनि प्लट गर्नुपर्ने रहेछ भनेपछि अब ए नम्बरमा के दिइरहेछ हामीलाई question, 3x plus 5 is greater than 2 भनेपछि हामीले यहाँ अर लेख्दा भयो अथवा इम्प्लाइज भनेर लेख्दा पनि भयो होइन। ल भनेपछि हामीले के लेख्न मिल्यो त, अब यो 5 जुन छ भनेपछि दुवै साइडमा हामीले 5लाई सब्ट्र्याक्ट गर्न सक्छौँ हो। भनेपछि 5 माइनस 5 यता त सकिहाल्छ 5, उता गएर चाहिँ 2 यो माइनस 5 हुने रहेछ, ठ्याक्कै इक्वेसनमा गरे जस्तै होइन त। भनेपछि यो के हुने भयो त, यो ल यता 3x छ ग्रेटर देन कति भयो त यो माइनस 3। अब हामीले के गर्नु पऱ्यो त, 3ले डिभाइड गर्नु पऱ्यो होइन। 3 भनेको पोजिटिभ नम्बर हो, पोजिटिभ नम्बरले डिभाइड गर्दैछौँ भने के त साइन चेन्ज हुँदैन होइन, जस्ताको तस्तै रहन्छ। भनेपछि यो भनेको के आयो त, x is greater than -1 आयो। भनेपछि हाम्रो यही हो हाम्रो इनइक्वालिटीको सोलुसन भन्यो भने चाहिँ यति नै भयो होइन इनइक्वालिटीको सोलुसन। अब यसलाई के भनेको छ, नम्बर लाइनमा देखाउनु भनिरहेछ। भनेपछि अब नम्बर लाइनमा देखाउँ। नम्बर लाइन भनेपछि रियल नम्बरहरू हुन्छ आर, र यता 0 होला, यता 1, यता 2, यता 3, त्यसै गरी यता -1, -2, -3 होइन। त्यसपछि हामीलाई के भनेको छ, मैले के भने यस्तो अथवा यस्तो होइन, ग्रेटर अथवा चाहिँ लेस देन आयो भने चाहिँ यस्तो सोलिड होइन कि हलो डट हुन्छ नम्बर लाइनमा। र यदि यसरी इक्वेल भनेर आइरहेछ भने चाहिँ कस्तो युज गर्ने त, यो पुरै भरिदिने होइन, यसरी भरेर चाहिँ लेख्नुपर्ने हुन्छ। भनेपछि यसमा ग्रेटर मात्र भनेको छ भनेपछि हाम्रो यस्तो खाली डट हुनु पऱ्यो होइन। त्यसपछि ग्रेटर देन भनेको छ, ग्रेटर भनेको -1 भन्दा ठुलो भ्यालुहरू कता हुन्छ त, यो साइडमा हुन्छ ठुलो भ्यालुहरू होइन। भनेपछि x is greater than -1। ल यो भयो भने नम्बर लाइन भइहाल्यो, इन नम्बर लाइन होइन, नम्बर लाइनमा यसरी रिप्रेजेन्ट गर्न सक्यो। त्यसपछि अब ग्राफ चाहियो हामीलाई, ल यहीँ रहेछ। ल अब हामीले ग्राफमा प्लट गर्दा चाहिँ ल यो ग्राफ भयो। अब के गर्ने त, पहिला यक्सको भ्यालु -1 भएको ठाउँमा चाहिँ हामीले के गर्छौँ, मार्क गर्छौँ होइन। भनेपछि यक्सको भ्यालु -1 कहाँ छ, यहाँ छ होइन। भनेपछि यो लाइन बनाउने, तर अब सोलिड लाइन बनाउने कि डटेड लाइन बनाउने त, अब त्यसमा पनि मैले भनिसकेँ यस्तो अथवा यस्तो आयो भने चाहिँ हामीले डटेड लाइन युज गर्छौँ, तर यो अथवा यो आयो भने चाहिँ सोलिड लाइन युज गर्ने होइन। भनेपछि यो केसमा के हुने भयो त, यो डटेड लाइन युज गर्नु पऱ्यो होइन। ल डटेड लाइन युज गर्छौँ किन भन्दा यसमा इक्वेल भन्ने छैन होइन। र अनि के पनि हेर्नु पऱ्यो, अब ग्रेटर देन -1 भनेको छ, -1 भन्दा ठुलो भ्यालुहरू भनेको 0 1 2 3 4हरू भनेको यतातिर फर्किने भयो एरो चाहिँ होइन। ल अब यसलाई यसरी सेडिङ गरेर देखाइदिनु भयो भने यो चाहिँ भयो सोलुसन है त। अनि यसमा कतै लेखिदिनु x is greater than -1 भनेर यसरी लेखिदिनु भयो भने सकिहाल्यो। यसरी ग्राफमा र नम्बर लाइनमा हामीले देखाउन सक्यौँ होइन त। ल अब क्वेसन नम्बर बीमा जाउँ। ल अब क्वेसन नम्बर बीको यसलाई सल्भ गर्नु पऱ्यो भने चाहिँ कसरी सल्भ गर्ने त, अब अगाडि गरे जस्तै अब यो 2 भनेको के हो, पोजिटिभ नम्बर हो होइन। अब पोजिटिभ नम्बरले यता ल्याएर मल्टिप्लाई गरिदियो भने के हुन्छ त, साइन चेन्ज हुँदैन होइन। भनेपछि जस्ताको जस्तै यो 3 पनि पोजिटिभ हो, यता ल्याएर मल्टिप्लाई गर्दैछौँ भने साइन चेन्ज हुँदैन होइन त। ल साइन चेन्ज भएन भनेपछि अब यो मल्टिप्लाई गर्नु के हुन्छ त, 2 इन्टु 2 4x, त्यसपछि plus 2 into 1 2 less or equal to 3 2 jar 6x, अनि त्यसपछि 3 2 जार 6 हुने भयो नि त। भनेपछि अब के आयो त, अब सल्भ गर्नु, यो 4x छ यता 6x छ, भनेपछि 4x यता जाँदा माइनस 6x होला होइन, is less or equal to, अब यो एडिसन सब्ट्र्याक्सन गर्दा त हाम्रो साइन चेन्ज हुँदैन होइन। भनेपछि यता के छ माइनस 6 छ, यो 2 यता गयो भने माइनस 2। ल अब यो गर्दा के आयो, 4x minus 6x कति त minus 2x is less or equal to minus 6 minus 2 भनेको माइनस 8। अब हामीले यक्स निकाल्नु छ भने के गर्नु पऱ्यो त, यो माइनस 8 छ, यो माइनस 2 जुन छ हो त्यो माइनस 2ले डिभाइड गर्नु पऱ्यो। भनेपछि यसमा हामीले के गर्दै रहेछौँ त, हामीले नेगेटिभ नम्बरले डिभाइड गर्दैछौँ। अब नेगेटिभ नम्बरले डिभाइड गरेका छौँ भने के हुनु पऱ्यो, साइन चाहिँ रिभर्स हुनु पऱ्यो होइन त। यता लेस अर इक्वल छ भने ग्रेटर अर इक्वल राखिदिनु पऱ्यो है त, किन भन्दा नेगेटिभ नम्बरले हामीले डिभाइड गर्दैछौँ। भनेपछि अब योबाट के आयो त, x is greater or equal to 8 by 2 भनेको 4, माइनस माइनस प्लस भइहाल्यो। ल यो चाहिँ आयो हैन। यो चाहिँ भयो हाम्रो सोलुसन। र त्यसपछि अब यसलाई नम्बर लाइनमा देखाउँ, इन नम्बर लाइन। ल यो रियल नम्बरहरू भयो। त्यसपछि कति 4 मा देखाउनु छ भनेपछि बिचतिर 4 राखिदिने है। यसो गऱ्यो भने देखाउन सजिलो हुन्छ हामीलाई हैन। त्यसो भयो भने यता भयो भने उता भयो भने जता भयो भने हामीले देखाउन सक्छौँ हैन त। 3 2 1। ल त्यसपछि 4 मा के छ, इक्वल पनि छ भनेपछि पक्कै हामीले के गर्छौँ अब सोलिड डट चाहिँ राखिदिन्छौँ यसरी हैन। ल अनि त्यसपछि ग्रेटर छ, ग्रेटर भनेको 4 भन्दा ठुलो भ्यालुहरू कता हुन्छ त, यो राइट साइडमा हुन्छ। त्यसो भए यो चाहिँ के भयो त, x is greater or equal to 4 भयो हैन। ल त्यसपछि अब यसलाई ग्राफमा प्लट गर्नुपर्ने छ हामीले। ल यो ग्राफ भयो। ल अब के गर्नु पर्यो, सुरुमा यक्सको भ्यालु 4 भएको ठाउँमा चाहिँ लाइन बनाउनु पर्यो हैन। यक्सको भ्यालु 4 भनेको यहाँ छ। अब यसमा सोलिड लाइन बनाउने कि अघि अस्ति डटेड लाइन बनाउने त? अघि यहाँ डटेड बनाएको थियो किन भन्दा ग्रेटर मात्र थियो, इक्वल थिएन। तर यहाँ के छ, इक्वल पनि छ हैन। यी इक्वल भनेपछि सोलिड लाइन चाहिँ बनाउने भयौँ हामीले हैन त। ल सोलिड लाइन बनायौँ। त्यसपछि ग्रेटर भनिरहेछ, ग्रेटर हो भने 4 भन्दा ठुलो भ्यालुतिर फर्किनु पर्यो यो। ल यतातिर फर्कियो हैन। अनि यसलाई हामीले यसरी सेडिङ गरिदिन्छौँ। ल अनि यो चाहिँ के भयो, x is greater or equal to 4 भयो। यसरी चाहिँ हामीले इनइक्वालिटीहरूलाई सल्भ गर्न सक्छौँ र त्यसलाई नम्बर लाइनमा पनि देखाउन सक्यौँ र ग्राफमा कसरी प्लट गर्ने भन्ने कुरा पनि सिक्यौँ हैन त। ल अब क्वेसन नम्बर 2 मा के सोधिरहेछ, represent the solution set shown in the graph below as linear inequality भनिरहेछ हैन त। ल ल अब यस्तोको लागि चाहिँ हामीले के गर्ने त, सुरुमा यो कति यक्सको भ्यालु कतिमा चाहिँ यो लाइन ड्र गरेको छ त्यो चाहिँ थाहा पाउनु पर्यो। भनेपछि यो लाइनमा जहाँ पनि हजुरले हेर्नु, यहाँ हेऱ्यो भने यहाँ हेऱ्यो भने होइन, जहाँसुकै हेऱ्यो भने के छ, यक्सको भ्यालु कति छ, -2। भनेपछि हामीले यक्स र अनि -2 को रिलेसन चाहिँ अहिले हामी हेर्दै रहेछौँ होइन त। हो भनेपछि अब यक्स र -2 को रिलेसन हेर्दैछौँ। अब कतातिर छ त यो सेडिङ चाहिँ, यतातिर यो साइडतिर, यो साइडतिर के छ सबै -2 भन्दा ठुलो हो, यो पनि, यो पनि ठुलो हो, यो पनि ठुलो, यो ठुलो, यो ठुलो होइन। भनेपछि सबै भ्यालुहरू के छ, ठुलो छ। भनेपछि यक्सको भ्यालुहरू के रहेछ, ठुलो छ होइन। र त्यसपछि यहाँ के छ त, डटेड लाइन युज गरिरहेछ होइन। यहाँ डटेड लाइन युज गरिरहेछ भन्नुको मतलब के हो त, यो इक्वल हुन सक्दैन होइन, इक्वल भएन, यो ग्रेटर मात्र हुने रहेछ। भनेपछि यसको सोलुसन नै के हुने भयो त, x is greater than -2 हुने भयो होइन त। ल त्यसै गरी अब अर्को क्वेसन हेरौँ। यो क्वेसनमा चाहिँ के छ, यहाँनिर लाइन छ होइन, यहाँ भनेपछि यो लाइनमा हामीले यक्सको भ्यालु कति कति छ त, यहाँ हेर्नु भने 1 छ, 2 छ, 3 छ होइन। यो भनेपछि यक्सको भ्यालुबाट त हामीले थाहा पाउने भएनौँ। अब वाइको भ्यालु हेर्दा जहाँ हेरे पनि 1 छ हो, यहाँ वाइको भ्यालु हजुरले जहाँसुकै हेर्नु 1 नै पाउनुहुन्छ होइन। भनेपछि वाइ र अनि 1 को चाहिँ रिलेसन देखाइरहेको रहेछ यसले होइन। र कस्तो रिलेसन त भन्दा यो हामीलाई सेडिङ गरेको भागतिरको वाइको भ्यालुहरू हेर्दै -1, -2, -3 होइन, -4हरू के छ त, 1 भन्दा सानो छ। भनेपछि वाइको भ्यालु लेस हुनुपर्ने रहेछ। र त्यसपछि यहाँ के देखाइरहेछ, सोलिड लाइन देखाइरहेको थियो होइन। यहाँ चाहिँ कस्तो छ त, यो सोलिड लाइन देखाइरहेछ। भनेपछि हाम्रो के हुनु पर्यो, इक्वल पनि हुन सक्दो रहेछ भन्ने थाहा भयो नि त। भनेपछि y is less or equal to 1 चाहिँ यसको सोलुसन हुने भयो। ल यसरी चाहिँ हामीले लिनियर इनइक्वालिटीहरूलाई यसरी ग्राफमा दिएको छ भने कसरी चाहिँ हामीले यो इक्वेसन इनइक्वालिटी फर्ममा देखाउने र इनइक्वालिटी फर्ममा दिइरहेछ भने चाहिँ कसरी हामीले ग्राफमा रिप्रेजेन्ट गर्ने भन्ने दुईटै कुरा हामीले सिक्यौँ होइन त। ल त्यसपछि अब यो एक्जामहरूमा र एक्सर्साइजहरूमा एकदमै इम्पोर्टेन्ट टाइपको क्वेसनहरू छ। यो क्वेसनहरू चाहिँ एक एक गर्दै हामी हेरौँ है त। अब ल ल क्वेसन एबाट सुरु गरौँ। ल यसमा चाहिँ अब के दिइरहेछ, रामले चाहिँ तिनवटा सब्जेक्टको स्कोरहरू दिइरहेछ होइन, फर्स्ट सेकेन्ड थर्ड सब्जेक्टको स्कोरहरू दिइरहेछ मार्क्सहरू। भनेपछि अब उसले चाहिँ के चाहन्छ त, he wants his average marks to be at least 80। भनेको उसको एभरेज चाहिँ के चाहँदो रहेछ उसले, कम्तीमा 80 होस्। कम्तीमा 80 भनेको 80 भन्दा ठुलो हुँदा पनि भयो या 80 बराबरी हुँदा पनि भयो होइन। भनेपछि उसले के चाहिँ निकाल्नु पर्यो, how many marks must he score in his fourth exam भनिरहेछ। भनेपछि फोर्थ एक्जाम तिनवटाको दिइरहेछ, फोर्थको कति हुनु पर्यो ताकि हाम्रो एभरेज चाहिँ ग्रेटर अर इक्वल टु 80 हुनु पर्यो भनेर सोधिरहेछ होइन त। भनेपछि solution, marks in three subjects यो दिइरहेछ, कति कति हो त, 70, 78 र 86। हामीलाई फाइन्ड गर्नुपर्ने चाहिँ के हो, let marks in fourth subject होइन। फोर्थ सब्जेक्ट चाहिँ हामीले अहिलेलाई के भनिदिउँ त, यक्स भनिदिउँ है त। यक्स भनिदियो भने त्यसो भए अकर्डिङ टु क्वेसन, ल क्वेसनको अनुसार के चाहिँ हुनुपर्ने त, जुन हामीले एभरेज निकाल्छौँ नि त्यो चाहिँ ग्रेटर अर इक्वल टु 80 हुनुपर्छ भनेको होइन अघि हो। भनेपछि अब एभरेजको फर्मुला के हुन्छ त, एभरेज भनेको कतिवटा टोटल चारवटा सब्जेक्ट भनेपछि डिभाइड बाई 4 गर्नु पऱ्यो र अनि चारवटैको मार्क्सहरू चाहिँ माथि एड गरिदिनु पऱ्यो होइन। 70 plus 78 plus 86 divide by 4 र फोर्थ सब्जेक्टको यक्स पनि छ होइन, चारवटै सब्जेक्टको राख्नु पऱ्यो है, बिर्सिनु भएन। त्यसपछि यो चाहिँ के त, ग्रेटर अर इक्वल टु 80। ल भनेपछि अब यता 4ले मल्टिप्लाई गर्नु पऱ्यो। 4ले मल्टिप्लाई गर्नु भनेको पोजिटिभ नम्बरले मल्टिप्लाई गर्दा साइन चेन्ज हुँदैन होइन। र यता चाहिँ यो तिनवटालाई एड गरौँ त ल कति हुन्छ, 6 र 8 14 भयो, अनि 7 7 22 23 234 आउँछ होइन। 8 6 14 1 8 2 16 7 23 प्लस यक्स छँदैछ, त्यो भनेको ग्रेटर अर इक्वल टु 80। अब यो 4 चाहिँ उता मल्टिप्लाई गरिदिएँ है त मैले। ल भनेपछि 234 प्लस यक्स चाहिँ के त, ग्रेटर अर इक्वल टु 320। भनेपछि अब x is greater or equal to के आउने भयो त, 320 माइनस यो यता जाँदा माइनस 234। भनेपछि यक्सको भ्यालु के आयो त, ग्रेटर अर इक्वल टु यो सब्ट्र्याक्ट गर्दा कति आउँछ, 6 आयो, त्यसपछि अगाडि चाहिँ 86 आउँछ होइन। ल भनेपछि हाम्रो के चाहिँ आयो त अब 86 ग्रेटर अर इक्वल टु 86 यक्स चाहिँ भन्नुको मतलब फोर्थ सब्जेक्टमा उसले कति ल्याउनु पऱ्यो त, he must score at least 86 marks होइन त। Hence he must score at least 86 marks in fourth subject. ल भनेपछि यदि ठ्याक्कै 86 ल्यायो भने चाहिँ उसको 80% नै आउने रहेछ होइन, एभरेजमा 80 आउने रहेछ, त्योभन्दा बढी ल्यायो भने 80 भन्दा माथि आउला, त्यही त हो होइन। भनेपछि कम्तीमा पनि 86 ल्याउनु पऱ्यो भन्ने थाहा भयो नि त हामीले योबाट होइन। ल अब त्यसै गरी अर्को क्वेसनमा जाउँ है त। ल ल यसमा चाहिँ के दिइरहेछ, Hari has a total of rupees 2000 होइन, यसमा 2000 रुपियाँ रहेछ उसँग। Spends on two types of books, दुई थरीको बुक किन्नुपर्ने, टाइप ए बुक चाहिँ 300 rupees each, type B book चाहिँ 500 रुपिज इच। भनेपछि if he must buy exactly 3 books of type A, भनेपछि टाइप ए बुक चाहिँ उसले तिनवटा किन्नुपर्ने छ भने टाइप बीको बुक चाहिँ कतिवटा किन्न सक्छ त उसले भनेर सोधिरहेछ होइन। ल भनेपछि अब यसको लागि हामीले के गर्नु पर्यो, सोलुसन। यो अब जस्तै तपाईँले तपाईँको मम्मीले के गर्नुभयो त भन्दा 500 रुपियाँ दिनुभयो र यो भित्र चाहिँ तिमीले के के किनेर ल्याऊ भन्दा तिमीले कपी किनेर लिएर आऊ र पेन किनेर लिएर आऊ। अब कपीको कस्ट चाहिँ तपाईँको कति भन्दा एउटा कपीको जस्तै 50 रुपिज पर्ने रहेछ र एउटा पेनको चाहिँ 20 रुपिज पर्ने रहेछ भने अब के हुने भयो त, टोटल कस्ट भनेको के हुने भयो, 50 इन्टु जतिवटा कपी किन्नुहुन्छ त्यो होइन, प्लस 20 इन्टु जतिवटा कपी किन्नु जतिवटा पेन किन्नुहुन्छ त्यो हुने भयो टोटल कस्ट। र यो चाहिँ हजुरले कति भित्रमा किन्नु पऱ्यो त, 500 भित्रमा होइन, किन भन्दा त्योभन्दा बढी पैसा त दिनुभएको छैन मम्मीले। भनेपछि अब के हुने भयो त, यस्तो चाहिँ हाम्रो इनइक्वालिटी फर्म हुने रहेछ होइन। ल अब यसैलाई अप्लाई गर्ने हो यसमा। ल यसमा चाहिँ के छ, टोटल कस्ट कति छ त? टोटल कस्ट चाहिँ हाम्रो हुनुपर्ने लेसर इक्वल टु 2000 हैन। 2000 भित्रमा चाहिँ यो दुवै टाइपको बुकहरू किनिसक्नु पर्यो हैन। ल त्यसपछि cost of type A book, त्यो मध्ये ए टाइपको बुक चाहिँ उसले कतिवटा किन्नुपर्ने, तिनवटा किन्नुपर्ने र त्यसको रेट चाहिँ कति छ त 300। भनेपछि 3 इन्टु 300 भनेको रुपिस 900मा त उसले के किन्नु पर्यो, टाइप ए बुक मात्रै किन्नु पर्यो हैन। यो किन्नै पर्यो, किन भन्दा he must buy exactly 3 books of type A भनिरहेछ। भनेपछि यो टाइप ए को बुक चाहिँ उसले 900 रुपिसको किन्नै पर्यो। ल त्यसपछि अब let number of type B books, what is the maximum number of type B books भनिरहेछ, यही सोधेको छ हामीलाई। भनेपछि त्यो number of type B books चाहिँ हामीले के भनिदिने, यक्स मानिदिउँ है त। त्यसो हो भने cost of type B book कति हुने भयो त, यक्सवटा बुक, एउटा बुकको रेट कति दिइरहेछ है, 500 इच, भनेपछि 500 भनेको कति आयो त, 500 यक्स आयो। भनेपछि सो टोटल कस्ट चाहिँ के हुनुपर्ने, लेसर इक्वल टु 2000। अब टोटल कस्ट भनेको टाइप ए पनि किन्नु छ 900 को र टाइप बी 500 यक्सको चाहिँ किन्नुपर्ने छ, त्यो चाहिँ लेसर इक्वल टु कति हुनु पर्यो, 2000। भनेपछि अब 500 यक्स भनेको लेसर इक्वल टु यो 2000 छँदैछ, यो 900 यता गयो भने सबट्र्याक्टमा हुने भयो होइन। भनेपछि अब यहीबाट के आयो त, 500 x is lesser equal to 1100 आउँछ। अब योबाट सल्भ गर्नुभयो भने x is lesser equal to 1100 divided by 500, sign change भएन किन भन्दा 500 पोजिटिभ नम्बर हो होइन। भनेपछि x is lesser equal to कति आउँछ त, यो 1100 बाई अब यो 0 0 काटिन्छ होइन, त्यसपछि 11 बाई 5 भनेको 2.2 आउँछ होला होइन, 2.2। ल भनेपछि हाम्रो यो चाहिँ सोल्युसन भयो 2.2। तर अब के सोधिरहेको छ, what is the maximum number of type B book. अब 2.2 वटा बुक किन्न सक्छ भनेर भन्न मिल्छ त? बुक पनि अब मलाई पसलमा गएर ल आधा बुक दिन्न भनेर भन्नुहुन्छ त, भन्नुहुन्न। भनेपछि so maximum number of type B book भनेको चाहिँ कतिवटा त, दुईवटा मात्रै किन्न सक्ने रहेछ होइन। यो फ्र्याक्सनमा भएको लिनु भएन, दुईवटा मात्रै सिङ्गो बुकहरू उसले पाउने भयो। अर्को के पनि सोधिरहेछ, how much change will he have left भनिरहेछ। भनेपछि अब कति पैसा चाहिँ उसँग बाँकी छ त, भनेपछि लेफ्ट मनी भनेको टोटल उसँग 2000 रुपियाँ थियो, त्यो मध्ये 900 को टाइप ए बुक किन्यो र दुईवटा चाहिँ टाइप बी बुक जुनको 500 रुपियाँ पर्थ्यो। भनेपछि 500 इन्टु 2 1000 भयो, 1000 र 900 कति भयो, 1900। भनेपछि उसँग बचेछ अब कति त, 100 रुपियाँ मात्रै बचेछ होइन। ल भनेपछि यसरी हामीले गर्न सक्यौँ नि त यो टाइपको क्वेसन पनि। ल त्यसपछि अब यो सी नम्बरमा छ एउटा। ल यो चाहिँ रेक्ट्याङ्गलसँग रिलेटेड क्वेसन रहेछ होइन। यसमा चाहिँ के दिइरहेछ त, पहिला त्यो लेखिहालौँ। A rectangle has a fixed length भनेपछि लेन्थ चाहिँ फिक्स्ड रहेछ। भनेपछि सोल्युसन लेन्थलाई हामीले यल भन्छौँ होइन, यो चाहिँ 10 cm दिएको रहेछ। If the total perimeter must stay between 30 cm and 50 cm भनेपछि यसले के भन्यो त, हाम्रो जुन पेरिमिटर छ, पेरिमिटर चाहिँ 50 भन्दा सानो हुनुपर्ने, 30 भन्दा ठुलो हुनुपर्ने, यही भन्न खोजेको होइन यसले अकर्डिङ टु क्वेसन होइन त। हाम्रो पेरिमिटर भनेको 30 र 50 को बिचमा। अब यहाँ कहिलेकाहीँ झुक्किएर यहाँ इक्वल टु पनि लेख्न सकिन्छ होइन, त्यो चाहिँ लेख्न भएन, किन भन्दा यहाँ के भनेको छ, स्टे बिट्विन 30 र 50 भनेको 30 र 50 को बिचमा चाहिँ हुनु पर्यो। अब जस्तै तपाईँको टिचरले चाहिँ तपाईँलाई अब राम र श्यामको बिचमा गएर बस भनेर भन्नुभयो भने के गर्नुहुन्छ हजुर? अब त्यो राम भएको ठाउँमा श्याम भएको ठाउँमा गएर बस्नुहुन्छ र त्यो दुइटाको बिचमा चाहिँ गएर बस्नुहुन्छ होइन। भनेपछि यो इक्वल चाहिँ हामीले लिनु भएन है त। यो चाहिँ के भन्नु भयो, ओपन इन्टरभल भन्छ यस्तोलाई।
यतापट्टि लेस देन, यता पनि लेस देन, यसरी चाहिँ हामीले राख्नु पऱ्यो, इक्वल चाहिँ राख्नु भएन है त। ल अब के सोधिरहेको छ, what are the possible values for its width भनेपछि विड्थ भनेको चाहिँ लेट विड्थ बी, बी भनेर मैले मानिदिएँ है त विड्थलाई। ल अब यो मान्ने बित्तिकै हाम्रो के आयो त, 30 is less than, पेरिमिटरको फर्मुला के हुन्छ, पेरिमिटर अफ के भनेको छ रेक्ट्याङ्गल होइन। रेक्ट्याङ्गलको पेरिमिटरको फर्मुला त हामीलाई थाहा छ, 2 ब्राकेट एल प्लस बी होइन। भनेपछि यसमा त्यही राखिदिने, एल प्लस बी हुने भयो, perimeter is less than 50 होइन। अब योभन्दा अगाडि गरेकोहरूमा त के हुन्थ्यो, एउटा मात्रै साइन हुन्थ्यो, यसमा के भयो त दुईतिर साइन भयो। भनेपछि यसको लागि पनि हामीले गर्ने भनेको एउटै हो होइन, तर गर्दाखेरि के गर्नु पर्यो, एउटा कुनै अपरेसन गऱ्यो भने चाहिँ सबैतिर गर्नु पर्यो त्यही। भनेपछि यहाँ 2 छ, अब यो 2लाई हटाउनलाई के गर्नु पर्यो त, सबैतिर 2ले डिभाइड गरिदिने। त्यसो भए यसमा पनि 2ले डिभाइड गरिदिएँ मैले। त्यसपछि यल प्लस बी भनेको के छ त, यलको भ्यालु त फिक्स छ 10, भनेपछि यलको ठाउँमा 10 प्लस बी। अब यहाँ 2 छ, यसलाई पनि मैले 2ले डिभाइड गरिदिएँ भने त 2 2 क्यान्सल आउट हुने भयो, लेख्नु र नलेख्नु एउटै भयो होइन। हो भनेपछि यसमा पनि डिभाइड बाई 2 गरिदिएँ। भनेको मैले के के गरेको रहेछु त, यसमा पनि डिभाइड बाई 2, यसमा पनि डिभाइड बाई 2, यसमा पनि डिभाइड बाई 2 गरेको होइन। यसमा चाहिँ 2 बाई 2 गर्दा के बच्यो त, 1 बच्यो, त्यही भएर मैले लेखिनँ। ल त्यसपछि अब कन्टिन्यू गरौँ। अब यो 30 बाई 2 भनेको कति हुन्छ, 15 is less than 10 plus B is less than यो 25 भयो होइन। अब यहाँ के छ, 10 प्लस बी, अब योबाट 10 हटाउनु छ भने के गर्नु पऱ्यो, 10लाई घटाउनु पऱ्यो होइन, माइनस 10 हुनु पऱ्यो। भनेपछि सबै साइडमा मैले माइनस 10 गरिदिएँ। ल यहाँबाट पनि माइनस 10 गरेँ भने बी मात्र बच्ने भयो, योबाट पनि मैले के गरेँ माइनस 10 गरिदिएँ। भनेपछि के आयो त, 5 is less than B is less than 15 भनेपछि बीको इन्टरभल आइहाल्यो। हामीलाई यही सोधेको त हो, what are the possible values for its width भनेपछि हामीले के लेखिदिनु पऱ्यो, the possible values for its width is between कति कति त, between 5 cm and 15 cm भनेर भनिदिनु पऱ्यो होइन त। ल ल यति भएपछि क्वेसन नम्बर सी पनि हजुरले गर्न सक्ने हुनुभयो होइन। ल यो टाइपको क्वेसन पनि कस्टवाला, त्यसपछि यो पेरिमिटरवाला क्वेसन होइन। यो खासमा यसमा हामीले गर्ने भनेको एउटै एउटै टाइपको हुन्छ होइन, तर यही ल्याङ्ग्वेजहरूले चाहिँ कहिलेकाहीँ झुक्काउन सक्छ है त, त्यो कुराहरू चाहिँ ख्याल गर्नु। ल त्यसपछि क्वेसन नम्बर डीमा जाउँ। ल क्वेसन नम्बर डीलाई चाहिँ यहीँ गरिदिन्छु मैले। ल अब यसमा के दिइरहेछ, a cyclist travels at a speed between, स्पिडको यो लिमिट होइन, रेन्ज दिइरहेछ। What is the interval of time भनेपछि टाइम चाहिँ कति हुनुपर्ने होइन, टाइम लेस देन होइन, यता केही भ्यालु यता केही भ्यालु होला होइन, यो बिचमा भएको टाइम चाहिँ हामीलाई निकाल्नुपर्ने छ। ल you take to complete 100 kilometer journey भनेपछि डिस्टेन्स दिएको रहेछ र स्पिड दिएको छ होइन। हामीलाई अब तपाईँले साइन्समा पढिसकेको हुनुपर्छ होइन, के त भन्दा स्पिड भनेको के हुन्छ, डिस्टेन्स बाई टाइम हुन्छ, डिस्टेन्स बाई टाइम हुन्छ। यो कुरा पढिसकेको हुनुपर्छ, यदि पढ्नु भएको छैन भने चाहिँ अहिले पढिहाल्नु भयो, यही हो है। ल त्यसपछि अब a cyclist travels at a speed between भनेपछि स्पिडको के दिइरहेछ, रेन्ज दिइरहेछ। त्यसो भए के लेख्नु पऱ्यो त, हाम्रो 15 is less than speed चाहिँ लेस देन के हुनु पऱ्यो 25 होइन, स्पिड चाहिँ 15 र 25 को बिचमा भनेपछि यो साइनहरू पनि ख्याल गर्नु, यो 15 चाहिँ सानो हुनु पऱ्यो, स्पिड 15 भन्दा ठुलो र स्पिड चाहिँ 25 भन्दा सानो। अब फेरि झुक्किएर यस्तो ग्रेटर देन ग्रेटर देन साइन हाल्नु भयो भने फेरि बिग्रियो क्वेसन, एन्सरै बिग्रियो पुरै होइन, यो चाहिँ ख्याल गर्नु है। र त्यसपछि के भनेको छ, what is the interval of time भनिरहेछ, हामीलाई डिस्टेन्स दिइरहेछ भनेपछि त्यही स्पिडको फर्मुला अघि भनेकै लेखौँ, 15 is less than speed भनेको के अरे distance by time, distance divided by time होइन, यो चाहिँ कति लेस देन 25 दिइरहेछ भनेपछि 15 is less than distance कति त 100 by time is less than कति 25 होइन, डिस्टेन्स 100 छ, टाइम भइहाल्यो। ल अब हामीले रुल नम्बर 4 मा के पढेको थियौँ त, सल्भिङ सोलुसन अफ इनइक्वालिटिजमा यदि हामीले रेसिप्रोकल लिँदैछौँ भने साइन चाहिँ रिभर्स हुन्छ भनेर पढेको थियौँ होइन। यही कुरा चाहिँ यहाँ अप्लाई हुन्छ। ल अब रेसिप्रोकल लिइदिउँ सबैको। यसको रेसिप्रोकल 1/15 हुने भयो। अब के हुने भयो, यसको रेसिप्रोकल हाम्रो टाइम बाई 100 हुने भयो होइन। 100 बाई टाइमको रेसिप्रोकल टाइम बाई 100। त्यसपछि यो 25को चाहिँ 1/25 हुने भयो होइन। र के भन्यो, रेसिप्रोकल लिँदा साइन चाहिँ रिभर्स हुने भयो। यहाँ लेस देन थियो, अब ग्रेटर देन आउने भयो होइन। ल भनेपछि अब के गर्ने, यो 100लाई हटाउनलाई सबैतिर 100ले मल्टिप्लाई गरिदिने। 1/15 into 100 time 1/25 into 100। अब यो बिचमा पनि इन्टु 100 गरे हो, 100 100 काटिएर टाइम मात्र बाँकी रह्यो होइन। ल भनेपछि अब योबाट के आयो त, यो 15 5ले काट्छ होइन। 5 कति जार, 5 3 जार 5 20। अब यो 3 बाई 20 बाई 3 भनेको कति हुन्छ त, 6 होल 2 बाई 3 होला होइन। ल यति आयो। त्यसपछि यो greater than time is greater than कति त, यो भनेको त 4 आइहाल्यो। भनेपछि अब हामीले लास्टमा के लेख्नु पर्यो, hence what is the interval of time you take भनेको छ होइन। He would take time between कति कति त, 4 hours to 6 whole 2 by 3 hours होइन त। ल यसरी चाहिँ हामीले लेख्नु पऱ्यो होइन। भनेपछि उसलाई त्यो एबाट बी भन्ने पोइन्टमा जानको लागि चाहिँ 4 घन्टादेखि यो कति 6 घन्टा अनि 40 मिनट होइन, 6 घन्टा 40 मिनटसम्म लाग्न सक्छ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ भने त, यदि यो स्पिड रेन्ज दिइरहेछ भने। ल यसरी चाहिँ हामीले यो टाइपको क्वेसनहरू सल्भ गर्न सक्छौँ होइन त। ल अब हामीले इनइक्वालिटीहरू पढ्यौँ होइन, सिङ्गल भेरिएबलसँग रिलेटेड, र यहीसँग रिलेटेड चाहिँ हाम्रो यो एक्सर्साइज छ 1.3a। र यसमा पनि ठ्याक्कै अघि पढे जस्तै यो नम्बर लाइनमा देखाउने, त्यसपछि यो सोलुसन सेटलाई सेडिङ गरेर ग्राफमा देखाउने भन्ने छ होइन। त्यसपछि यो दिएको ग्राफले कुन इनइक्वालिटी रिप्रेजेन्ट गर्छ भन्ने छ होइन। त्यसपछि अघि भर्खरै गरेको जस्तो यो धेरै क्वेसनहरू छ यसमा हजुरहरूको प्र्याक्टिसको लागि। र यो सबै क्वेसनहरूको सोलुसन चाहिँ हामीले यही च्यानलमा राखिदिन्छौँ होइन। हजुरलाई यदि त्यो हेर्नु छ भने चाहिँ यो मजाले हेर्दा भयो। यो भिडियोसँगै चाहिँ अर्को दिन यसको सोलुसन पनि आइहाल्छ। र हजुरलाई यदि हामीले गरेको यो फुल कोर्सको भिडियो र त्यसै गरी यो कम्प्लिट एक्सर्साइज हरेक क्लास 9 सिडिसी बुकमा भएको सबै एक्सर्साइजहरूको चाहिँ सोलुसन छ र नयाँ सिलेबस अनुसार पुरै कोर्स नै हामीले राखिदिएको छौँ है त युट्युबमा। हजुरले खोज्नुभयो भने हाम्रो च्यानलमा त्यो सबै भेट्नुहुन्छ। यदि यो कुराहरू चाहिँ हजुरलाई हेल्पफुल लाग्दैछ भने चाहिँ अब च्यानललाई सब्सक्राइब गर्नु र त्यसपछि चाहिँ साथीहरूलाई सेयर गरिदिनु र केही प्रब्लमहरू हजुरलाई छ भने चाहिँ यता कमेन्ट गर्न सक्नुहुन्छ है त तल। ल हस्, thank you.